नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बजार सामान्य अङ्कले घटेर बन्द भएको छ भने 5 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्र रूपमा हेर्दा बजार साइडवेजमा छ। यो साइडवेजमा रहेको बजारमा कारोबार रकम पनि घटेको छ। यो घट्दो क्रमलाई निरन्तरता दिइरहँदाखेरि बजारमा लगानी गर्न चाहिँ कुनै लगानीकर्ताहरू पनि चासो नदेखाइराखेको स्थिति चाहिँ अहिलेको बजारको अवस्थाले देखाएको छ। यो अवस्थामा कम्पनीहरू पनि चल्न सकेका छैनन्। एक दिन चलेको कम्पनी दोस्रो दिन निरन्तरता पाउन सकेको छैन भने समूहगत रूपमा हेर्दाखेरि पनि बजारले खासै त्यस्तो किसिमसित नेतृत्व गर्ने किसिमसित चाहिँ समूहगत रूपमा चाहिँ कारोबार भएको देखिँदैन। भलै आजको बजारमा होटल समूहले केही चाम ल्याउन खोजेको जस्तो देखिएको छ, यद्यपि यसलाई भोलिका दिनमा पनि निरन्तरता पाउने हो या होइन भन्ने किसिमको ढुक्क हुन सक्ने अवस्था चाहिँ देखिएको छैन। बजार एउटा साइडवेजमा रहेको छ। यो साइडवेजमा रहेको बजारलाई चाहिँ धेरै लगानीकर्ताहरूले यो अवस्थामा एकुमुलेसनलाई पनि बढी जोड दिन्छ र सस्तो मूल्यमा जब एकुमुलेसन पुरा हुन्छ तब बजारले एउटा गति निर्धारण गर्ने सक्नेछ भन्ने भएको कारणले गर्दाखेरि पनि यो अवस्था र यो किसिमसितको बजारको शैलीलाई चाहिँ लगानीकर्ताले थप महत्त्व दिएर हेर्ने गरेको पनि देखिएको छ। त्यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, भदौ महिनाका लागि बैङ्कले ब्याजदर औसत कति घटाएका छन्? प्रश्न पुनः एकपटक, भदौ महिनाका लागि बैङ्कहरूको औसत ब्याजदर कति घटेको छ? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको बजारको अवस्था कस्तो रह्यो, किन सुस्तायो, के हो त बजारको घट्नुको कारण, यी जान्नका लागि अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार घट्नु नौलो भएन, बजार अलिकति साइडवेजमै छ। साइडवेजमा रहँदाखेरि पनि अलिकति नकारात्मक सूचक भएर नै साइडवेजमा देखिएको छ। कारोबार रकम पनि घटेको छ, यो निरन्तरता छ, यो नौलो समाचार भएन। तर यो अलिअलि बढ्न पनि प्रयास नगर्नु, अब यो किसिमसितको प्रवृत्तिले चाहिँ अलिकति लगानीकर्ताहरू आउट हुने हो कि बजारबाट भन्ने जोखिम देखाएको छ कि छैन कि के छ सर?
होइन, ट्रेन्ड हेर्दाखेरि चाहिँ जसरी एक महिना चाहिँ सेयर बजार जुन तरिकाले एकदम फटाफट फटाफट तरिकाले बढ्छ, त्यो बढिसके पछाडि घट्दो क्रममा पनि त्यो एक महिना नै त्यसले लिने गरेको चाहिँ मैले चार्ट एनालाइसिसबाट ठहर्याएको छु, मेरो आफ्नो व्यक्तिगत अनुभव है यो। त्यसले गर्दा अब यो एक महिना पुगेको छैन, त्यसले गर्दाखेरि अब एक महिना पुग्न पुग्न लागेको स्थिति छ होइन, किनभने गत साउन 13 गतेदेखि घटेको आज 4 गतेसम्म भयो भनेपछि अब एक साताको दिन छ, भोलि यो भोलिको विक भयो अनि भोलि बजारले आफ्नै तरिकाले क्लोज गर्ला। त्यसपछि सन्डेबाट चाहिँ केही कम्पनीहरू चाहिँ केही प्रतिशतले बढ्ने, केही कम्पनीहरू घट्ने, यस्तो खालको सिनारियो चाहिँ डेभलप हुन्छ भन्ने मेरो अनुमान छ। त्यस पछाडि गएर चाहिँ दसैँ अगाडि चाहिँ बजारले एक किसिमको पुलब्याक चाहिँ गर्छ। त्यसले गर्दा म चाहिँ त्यसमा ढुक्क छु अघि, किनभने बजारको तपाईँले बजारलाई चलाउने भन्दा पनि बजार अनुसार तपाईँ चल्नु पर्यो, मेरो भनाइ चाहिँ त्यो हो होइन। तपाईँले बजारलाई चलाउन खोजे कस्ता कस्ता अपरेटरले बजारलाई चलाउन सकिरहेको छैन, धान्न सकिरहेको छैन, अनि म चाहिँ स्टकको प्राइसलाई मेन्टेन गर्छु भनेर त त्यो त के भने इन्भेस्टरहरूले पनि साथ दिँदा, ट्रेडरहरूले पनि साथ दिँदाखेरि अपरेटर सक्सेस भए मात्रै हो कि। त्यसले गर्दाखेरि अपरेटरले पनि भनेको मूल्यमा पुर्याउन सक्ने स्थिति हुँदैन। सो that बजारले नै चलाउनुपर्छ र चल्नुपर्छ र त्यस अनुरूप चाहिँ बजार चाहिँ अब आउने साताबाट चाहिँ अब आउने आइतबारबाट चाहिँ सूचकमा चाहिँ केही कम्पनीहरू सर्किट लागेको देखिन्छ, केही कम्पनीहरू निश्चित प्रतिशतले घटेका देखिन्छन्। त्यसै बिचमा चाहिँ ल त्यो त सर्किट लाग्यो, यो किन नलाग्ने भन्दै बजार चाहिँ बौरिने हो। र त्यस हिसाबले गर्दाखेरि मलाई 2400 अङ्क फेरि आउँछ भन्ने जस्तो पनि लाग्दैन। मैले त 2800को अनुमान गरे हो, 2800बाट केही तल घट्यो त्यो पनि ठिक छ होइन, 20-50 अङ्क। 2750 भन्दा तल त बजार जान्छ जस्तो लाग्दैन। अब त्यो गयो भने दुर्भाग्य हो, यति भन्छु मैले।
हजुर हजुर, पक्कै पनि अहिलेको अवस्था हेर्दाखेरि बजार नझर्ला भन्ने जस्तो किसिमसितको पनि साईडवयज देखिएको छ, तर बजारको भर चाहिँ हुँदैन फेरि। अब यो एउटा अहिले चलेको छ पछिल्लो समय, सुरुवाती चरणमा चाहिँ बजार सकारात्मक छ, 2 बजे पछाडि चाहिँ बजार घटेको छ। यो
त्यो एकपल्ट त्यस्तै भएको थियो नि, योभन्दा अगाडिको सिजनमा पनि 2 बज्यो कि लगानीकर्ताले एउटा स्ट्याटस पनि मैले आज देखिरहेको थिएँ कि अब बजार चाहिँ 2 बजेपछि क्लोज गर्नुपर्छ भनेर एकजनाले लेखिराख्नु भएको थियो कि त्यो दिक्क भएर क्या।
हजुर सिजनमा पनि ठ्याक्कै कस्तो झाँक्री लगाएर चाहिँ निको पार्नु पर्ने हो भन्ने किसिमसितका स्ट्याटसहरू पनि सामाजिक सञ्जालमा चाहिँ देखिएका छन्।
हो
अब यसलाई भलै बजारका लागि चाहिँ नराम्रो र दुःखद कुरा हो, बजार घट्नु चाहिँ एउटा लगानीकर्ताहरूको चाहना हुँदैन, तर त्यसलाई पनि एउटा भन्ने तरिका र उहाँहरूले गर्ने इन्जोय गरेको कुरालाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ। यो खासमा यो अन्तिममा आउने सेलिङ चाहिँ यो कस्तो खालको सेलिङ हो र किन चाहिँ यस्तो गरिरहेको छ नेप्सेमा चाहिँ यस्तो किन भइरहेको छ?
अब त्यो एउटा पार्टिकुलर अघि सरले भन्नुभयो कस्ता कस्ता स्टक अपरेटरले त नसक्ने कुरा एकजनालाई चाहिँ आँटेर हुने चिज होइन होइन।
हजुर
यो 2 बजे पछाडि अब यो घट्नै पर्छ भन्ने ट्रेन्ड अथवा भनौँ न हामीले जुन देखिरहेका छौँ पछिल्लो समय, त्यो चाहिँ के भयो भन्दाखेरि मेरो विचारमा चाहिँ अब त्यो होला नहोला होइन, कतिपयले चाहिँ यसलाई त्यो 15 मिनटको एभरेजको कुरालाई भारित औसतको कुरालाई पनि लिएर जोड्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर मैले चाहिँ कसरी हेरिरहेको छु भन्दाखेरि अब हामी सबैलाई त वान वे मार्केटमा त बजार माथि नै गएको राम्रो हो नि त। अब बजार माथि नै गएको राम्रो हो भनेर हामीले भनिरहेका छौँ। हिजोको दिनमा 20-21 अर्बको कारोबार भइरहेको बजारमा चाहिँ आज हामी 5मा खुम्चिएका छौँ। यो बेलामा चाहिँ के भयो भन्दाखेरि त्यो सुरुवाती समयमा चाहिँ सबैलाई लागि यो हामीले पनि के भनेको छौँ, यो 2730देखि 2770 भनेको त हाम्रो लागि त टेवा क्षेत्र हो। यतिखेर चाहिँ तपाईँको रिस्क म्यानेज गर्दै चाहिँ सेयरलाई चाहिँ एकुमुलेट गर्ने समय हो अथवा राम्रो डिभिडेन्ड यिल्ड भएका कम्पनीहरूलाई चाहिँ आफ्नो पोर्टफोलियोमा समावेश गर्ने बेला हो। त्यही सोचले कतिपय ट्रेडरहरूले चाहिँ अब तपाईँको भनौँ न ट्रेडर इन्भेस्टरहरूले चाहिँ मर्निङ समयमा चाहिँ अब मर्निङ सोच the day भन्ने हिसाबले चाहिँ सायद उहाँले खरिद गर्ने अथवा भनौँ त्यतिखेर चाहिँ खरिदकर्ताको चापहरू अलिकति व्यापक हुने गर्यो होइन। त्यसै गरी अब 2 बजेसम्म पनि खरिदकर्ताको चाप हुँदै गर्दाखेरि पनि बजारले सोचेको एउटा चाहिँ फड्को मार्न नसक्दाखेरि चाहिँ त्यहाँबाट ल आज बजार यस्तै रहेछ, अब केही समय चाहिँ अब ट्रेड नगरौँ, हेरौँ के हुन्छ, फ्लोरले हेर्छ होइन, अब मैले ट्रेड गरिनँ भने पनि फ्लोरले चाहिँ के गर्दो रहेछ त त्यो सेन्टिमेन्ट हेरौँ भन्ने चाहिँ हो जस्तो चाहिँ मलाई लाग्छ। र त्यो बेलामा चाहिँ तपाईँको त्यत्रो उतार चढाव नभएको हुँदाखेरि चाहिँ बजारले चाहिँ एउटा भनौँ न अलिकति भनौँ न के भन्छ त्यतिखेर खरिदकर्ता एक्टिभ नहुँदाखेरि के हुन्छ त, उता सेलर अलरेडी थिए त्यही सेलर नै एक्टिभ भएको भनेर जस्तो देखिन्छ नि त, सेलर नै एक्टिभ भएको भन्ने जस्तो देखिँदाखेरि चाहिँ तपाईँको चाहिँ घटेको स्थिति देख्नु भएको हो जस्तो चाहिँ मलाई लाग्छ।
हजुर हजुर हजुर। अब जसरी हुन्छ बजार बढ्नुपर्छ बढाउनुपर्छ भन्ने मनस्थितिले चाहिँ लगानीकर्ताहरू सुरुवाती चरणमा लगानी।
होइन त्यसरी भनेर त अब तपाईँको त्यो हुने कुरै होइन होइन।
हजुर
कस्तो हुन्छ भने बजार चाहिँ एउटा जस्तै कि भनौँ न यो एउटा मान्छेले चलाउन नसक्ने बजार मास साइकोलोजीले चल्ने बजार हो क्या।
हजुर हो
त्यो एउटा मान्छेले मात्र जबरजस्ती गरेर बढ्ने पनि होइन, एउटा मान्छेले जबरजस्ती गरेर घट्ने पनि होइन क्या।
हजुर
तपाईँ अहिले हेर्नुहुन्छ भने हामी 3000बाट घट्दै गरेको समयमा चाहिँ यो समयमा चाहिँ अब सबैजनाले चाहिँ जुन लाभांशको सिजन भनिरहेका छौँ होइन, जुन चाहिँ अब चाडपर्व अगाडिको चाहिँ अलिकति कमाउन सक्ने समय हो कि भनेर चाहिँ हेरिरहेका छौँ भने पछाडि यतिखेर चाहिँ खास एउटा अपर्च्युनिटी खोजिरहेको हो क्या। अब अपर्च्युनिटी खोज्ने क्रममा चाहिँ त्यो विदिन अ डे, त्यो इन्ट्राडेमा हामी 4 आवरको डे ट्रेडिङ डे छ, त्यो 4 आवरमा भित्र चाहिँ तपाईँको फर्स्ट सेकेन्डतिर चाहिँ राम्रै छ, त्यस पछाडि चाहिँ ल अब ठिकै छ आजलाई पुग्यो, अब बजार मैले सोचे जतिको लेभलभन्दा माथि जान सकेन, अब म एकछिन मेरो ट्रेडलाई चाहिँ केही समय चाहिँ हेल्ड गर्छु होइन अथवा होल्ड गरेर राख्छु भन्नु चाहिँ त्यो हुनसक्छ।
हजुर। अब लगानीकर्ताहरूको आफ्नो स्ट्राटेजी हुन्छ सर। अब यसरी बढ्नु घट्नुमा अब एउटा उहाँले आफ्नो किसिमसितको व्याख्या गर्नुभएको छ होइन, बजारमा देखिएको व्याख्या गरे अनुसार अब यहाँ कस्तो हुन्छ नि, इन्ट्राडेको कारोबार हुन्थ्यो भने यसलाई सम्झन सकिन्थ्यो, बुझ्न सकिन्थ्यो होइन, ल यस्तो भयो भन्न सकिन्थ्यो। तर यो वान वे मार्केटमा चाहिँ त्यो किसिमसित कारोबारको लागि पनि सम्भावना त कमै हुन्छ। तर एक दिनको, दुई दिनको, तिन दिनको त्यस्तो प्रवृत्ति भए नै हुन्थ्यो। पछिल्लो निरन्तर रूपमा चाहिँ त्यो किसिमसितको बजारमा गतिविधिहरू देखिनुले चाहिँ लगानीकर्ताहरू के हो, नाफा सुरक्षित गर्नुभन्दा पनि सल्टाउनलाई नै पर्खौँ हेरौँ, भएन भने सल्टाउँ भनेर हतारै गरेको हो कि के हो सर यो?
होइन, अब इन्भेस्टर जसले चाहिँ इन्भेस्टमेन्ट गरेको छ उसले त ब्याज तिर्छ बस्छ, उसलाई त घटेसँग पनि मतलब छैन।
हजुर
बढेको बेलामा चाहिँ ऊ अलिकति चनाखो हुन्छ, घटेको बेलामा त आनन्दले मुस्कुराएर बसिरहेको हुन्छ।
हजुर,
जबसम्म उसलाई मार्जिन कलको सिचुएसनसम्म आउँदैन तबसम्म चाहिँ उसलाई त्यो घटेसँग चाहिँ खासै मतलब हुँदैन।
दबाब आउँदैन।
अर्का थरी लगानीकर्ता हुन्छ कि उनीहरूले बाई गर्दाखेरि स्टप लस यतिमा हिट हुन्छ भनेर चाहिँ सेयर किनेको हुन्छ होइन। त्यसले गर्दाखेरि अब कतिपयहरूको स्टप लस हिट भएको हुनसक्छ, त्यो हुनसक्छ। अनि एक थरी लगानीकर्ताहरू चाहिँ के हुन्छ भने मार्केट सुरु हुनुभन्दा अगाडि एक दिन अगाडि नै म किन्छु या बेच्छु भन्ने निर्णय चाहिँ मस्तिष्कले पर्टिकुलर कम्पनीलाई सम्झेर गरिसकेको हुन्छ। अनि उसले दिनभरि के गर्छ भने 202 रुपियाँमा चलिरहेको छ, 3 रुपियाँमा चलिरहेको छ भने 207 रुपियाँ 8 रुपियाँमा उसले सेल राखिराखेको हुन्छ। अनि राख्दै जाँदाखेरि अब उसलाई त बेच्नु छ, अब बढेर 2% माथि राखिराखेको हुन्छ, तर अब अन्तिमसम्म पनि चाहिँ चाम नदेखिएपछि 15 मिनट अगाडि अब चाहिँ जाँदैन माथि भन्ने लागिसकेपछि उसले हात उठाइदिन्छ, त्यहीँबाट सेल दिन्छ र अन्तिममा 15 मिनटमा त्यो चाहिँ देखिन्छ। मलाई त्यस्तो लाग्छ कि। तर अब स्टक मार्केटमा चाहिँ कस्तो हुन्छ भने सम्भावनाहरू सकिएको जस्तो अवस्था जब सिर्जना हुन्छ अनि त्यहीँबाट बजार फर्किन्छ क्या।
हजुर, हो,
अब यतिखेर चाहिँ सम्भावनाहरू चाहिँ सबै सकिएको जस्तो अनुभूति लगानीकर्ताहरूले गरिराखेका छन्, जसले गर्दा अन्तिममा चाहिँ सेलिङ आइराखेको छ। अब यो चाहिँ अब यो सम्भावना सकिएको समय चाहिँ लगभग अब घट्ने क्रम पनि भनौँ न एक महिना अगाडिदेखि सेयर किनिराखेका मान्छेहरूको केही हातमा गन्न सक्ने कम्पनीहरू बाहेक कसैलाई पनि नाफा त छैन।
नाफा छैन।
अनि कसैलाई पनि नाफा छैन। नाफा छैन भनेपछि कारोबार रकम बढ्दैन, किनभने कारोबार रकम नाफा भएको भए पो सेयर बिक्री हुन्थ्यो, अनि त्यही त्यो बिक्री भएको भनौँ न नाफा हुन्थ्यो, अनि पैसा रोल ओभर हुन्थ्यो र भोल्युम पनि दोहोरो खरिद बिक्री हुन्थ्यो र चाहिँ भोल्युम पनि बढ्थ्यो।
दोहोरो खरिद बिक्री हुन्थ्यो।
अब त्यसले गर्दाखेरि एकहोरो मात्रै भइराखेको कारणले गर्दा भोल्युम पनि टाइट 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 हुँदै आयो। अब यतिखेरको 4 अर्ब 5 अर्बको कारोबार भोल्युम भनेको चाहिँ यो एकदम लोएस्ट भन्दा हुन्छ यतिखेरको सिचुएसनमा चाहिँ। पछिल्लो एक वर्षको डेली टर्नओभरको हेर्दाखेरि चाहिँ 5 अर्ब भनेको चाहिँ एकदमै लो टर्नओभर हो। त्यसले गर्दाखेरि अब यो प्यानिक सेलको इन्डिङ पोइन्टमा हामी आइपुगेका छौँ र अब यो लगभग सकिन्छ। अब मैले भनिहालेँ आउने हप्ताबाट लगभग सकिन्छ। त्यस पछाडि केही कम्पनीहरू माथि, केही कम्पनीहरू तल। तपाईँ निश्चिन्त हुनुहोस्। अब एकदम चिन्ता गर्ने होइन क्या, स्टक मार्केटमा धेरै चिन्ता गऱ्यो भने पनि तपाईँलाई तनाव हुन्छ होइन।
हजुर,
स्टक मार्केटमा तपाईँले इन्भेस्ट गरिसकेपछि म यतिमा बेच्छु, अब तपाईँले आफ्नो पैसा लाउनु भएको छ भने तपाईँले धेरै चिन्ता लिनु पर्दैन। त ब्रोकरको पैसाले खेल्नु भएको छ भने चिन्ता हुन्छ होइन, किनभने उसले बेच्न भन्छ, किचकिच गर्छ, फोन गरे गरे गर्छ, हैरान बनाउँछ होइन। अनि त्यो अब तनाव खेप्न सकिँदैन नि त, किनभने अब डेली फोन आएर हैरान गरेर त्यस्तो खालको कारोबार अहिले नगर्नुहोस् होइन। मलाई पनि अस्ति एकजना ब्रोकरले भन्यो अहिले अब यो 10-15 दिन तपाईँ चुपचाप लागेर बस्नुहोस् भन्ने उनीहरूले भन्थे कि, भनेको मतलब यो अहिले किनबेच गरिराख्ने समय होइन, यो यतिखेर चुप लागेर बस्ने समय हो, चुप लाग्यो अनि त्यो बजार अलिकति केही मोमेन्टमहरू देखिएपछि बल्ल बाई सेल गर्दा बेस्ट हुन्छ भन्ने उनीहरूको पनि ब्रोकरहरूले पनि त्यस्तै सल्लाह दिइरहेछन् क्या लगानीकर्तालाई।
हजुर, हो हो, हजुर, ठुलो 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 एडभाइजरको काम चाहिँ गरिरहेको छ।
ब्रोकरको भूमिका धेरै हुन्छ क्या बजारमा। अब यो के भन्छ भने नि, यो एडभाइजरी सर्भिस मात्रै उनीहरूले दिएको छैनन् कि पैसा लिएर मात्रै गरेका छैनन् कि, नत्र पनि मलाई लाग्छ सेयर खरिद बिक्रीमा 60% चाहिँ ब्रोकरहरूकै हुन्छ क्या सल्लाह।
हजुर, नपाएको आफ्नो क्लाइन्टहरूलाई चाहिँ बकाइदा। हजुर, हो, पक्कै पनि यहाँनिर यहीँबाट जोड्न चाहेँ मैले। यो के छ ब्रोकर एनालाइसिस पनि अलिकति ठुलो भूमिका खेलिन्छ भनिन्छ, कस्तो होल्डिङहरू के कसरी चाहिँ कारोबार भइराखेको छ, अब यसले पनि डिटरमाइन गर्छ बजारको सूचक कता जाँदैछ भन्ने कुरा के छ अहिलेको आजकै परिस्थितिलाई अलिकति हेर्दाखेरि?
अब ब्रोकर मार्फत हेर्ने हो भने केही राम्रा कम्पनीहरू जसले चाहिँ तपाईँको डिभिडेन्ड दिन सक्छन् अथवा बजारलाई चलायमान बनाइराख्न सक्छन्, अलिकति ठुलो अङ्कको उतार चढाव गराउन सकिन्छ, त्यस्ता कम्पनीहरू त केही ब्रोकरहरूको भनौँ न स्टिल होल्डिङ नै छ होइन।
हजुर,
तर हामी अहिले ब्रोकर होल्डिङ भन्दा पनि अब अहिले चाहिँ हामी टर्नओभरको कुरा गरिरहेछौँ भने चाहिँ तपाईँको आजको दिनमा चाहिँ हिजो जसले चाहिँ बढी किनेको थियो आज त्यही मान्छेले बढी बेचेको तपाईँले सिनारी देख्नुहुन्छ क्या।
त्यही बेचेको छ। हजुर,
अब आजको दिनमा तपाईँको तिनवटा चाहिँ तपाईँको बाइङ ब्रोकर छ भने दुईवटा चाहिँ सेलिङ ब्रोकर छ सनालाई चाहिँ टप 5मा हेर्दाखेरि, र त्यो हेर्दाखेरि तपाईँको जो टप 1तिर हुनुहुन्छ उहाँहरूले चाहिँ बढी बेचेको र त्यसै गरी टप 5मा को पाँचौँ स्थानमा भएको व्यक्तिले पनि भन्नाले ब्रोकरले पनि किनेको भन्दा बढी बेचेको हामीले देख्न सक्छौँ। त्यसको बिचमा भएका तिनवटा ब्रोकरहरूले चाहिँ तपाईँको यता बिक्रीको तुलनामा खरिद बढी त छ, तर सामान्य रूपमा बढी छ, त्यति धेरै बढी पनि छैन। अघि सरले भन्नुभएको जस्तै अहिले त हामी साइडवेज मोमेन्टममा छौँ नि त। साइडवेज मोमेन्टम भनेको चाहिँ के चाहिँ एकुमुलेसन भन्ने चिज हुन्छ, के चाहिँ डिस्ट्रिब्युसन भन्ने चिज हुन्छ। अब हामी 3000बाट झर्दै गर्दाखेरि यतिखेर डिस्ट्रिब्युसन हो भनेर चाहिँ सायद त्यो बुझ्न न के छ, त्यो बुझ्नु भनेको चाहिँ अलिकति भनौँ न अति नै नेगेटिभ माइन्डसेट होला भन्ने चाहिँ हामी बुझौँ होइन।
हजुर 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 हजुर
तर तपाईँको 3000बाट घटेर तपाईँको 2600को हाराहारीमा आइरहँदाखेरि चाहिँ यो साइडवेज भनेको चाहिँ अ काइन्ड अफ एकुमुलेसन जस्तो चाहिँ हुनसक्छ, किनभने हामी चाहिँ अब लाभांशको अगाडि छौँ सिधै भन्नुपर्दाखेरि, र चाडपर्वको अगाडि छौँ।
हजुर
एउटा सानो मुभ आए पनि त्यतिखेर जितिने समय हुन्छ भन्ने हिसाबले चाहिँ एउटा एकुमुलेसनको समय हो भनेर चाहिँ मैले बुझिरहेको छु।
हजुर
तपाईँको भनौँ न तपाईँले मुभिङ एभरेज लगाउनुहुन्छ या अरू कुनै इन्डिकेटर लगाउनुहुन्छ भने त्यो इन्डिकेटरहरूभन्दा अब जस्तो कि त्यही मुभिङ एभरेज अथवा इएमएको यदि कुरा गरिरहनु भएको छ भने, कुरा गरिरहेको छु भने त्यो हाम्रो जुन डाइनामिक सपोर्ट र रेजिस्टेन्सको कुराहरू छन् त्यो त खास डाइनामिक सपोर्ट रेजिस्टेन्सको काम गर्छ नि त्यसले, त्योभन्दा माथि नै छौँ कि हामी, त्योभन्दा माथि नै छौँ भनेपछि त्यहाँबाट तपाईँको चाहिँ हिजो कि अस्ति तपाईँको एउटा 50 डेजको इएमआईबाट पनि एउटा बजारले चाहिँ बाउन्स हुनलाई चाहिँ ट्राई गरेको थियो, तर स्टिल हामी साइडवेजमै छौँ भनेको चाहिँ त्योभन्दा माथि नै हुँदाखेरि चाहिँ डराउनु पर्ने स्थिति छैन, सकारात्मक नै छ। योभन्दा अगाडि हामीले लगभग योवाला स्ट्राटेजी त पहिले पनि कुरा गरेका हौँ कि तल आएर 2700को 70कोदेखि 30को हाराहारीको बिचमा चाहिँ एउटा साइडवेज खेल्छ भन्ने कुरा त योभन्दा केही समयको अगाडि पोडकास्ट पनि कुरा गरेका थियौँ। अनि केही समय अगाडि अझ के पनि एउटा जोडेका थियौँ भने अहिले खरिद गर्ने सिग्नल चाहिँ आएको छैन है, एज इन नेप्से इन्डेक्समा, तर तपाईँले पार्टिकुलर स्टक्समा हेर्नुभयो भने चाहिँ त्यहाँ भेट्न सक्नुहुन्छ भन्ने कुराहरू गरेका थियौँ। अब तपाईँको नेप्से इन्डेक्समा अझ पनि भन्ने हो भने चाहिँ जुन साइडवेज मोमेन्टम खेलिरहेछ र साइडवेज मोमेन्टम खेल्नु भनेको एक त तपाईँको बेरिस मोमेन्टम जुन हामीले हिजोको दिनमा 3000बाट मजाले झरेको देखाएको थियौँ नि, अहिले त्यति अङ्कको झराइ चाहिँ तपाईँले देख्नु भएको छैन, सिङ्गल डिजिटमा झरिरहेको छ र साइडवेज खेलिरहेको छ।
छैन छैन,
अनि त्यो गर्दै गर्दाखेरि पनि तपाईँको हाम्रो त्यो क्यान्डलस्टिक्स तल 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 भन्दा पनि तल माथि तल माथि गरेर एउटा साइडवेज खेलिरहेको गइरहेको छ होइन।
स्थिर रहन खोजेको छ।
सो अब बाई सिग्नल चाहिँ कतिखेर जेनेरेट हुन्छ भन्ने चाहिँ एउटा मुख्य प्रश्न चाहिँ यतिखेर हो कि एज अ नेप्से इन्डेक्समा चाहिँ हुन त नेप्से खरिद गर्ने बिक्री गर्ने मिल्दैन होइन, तर नेप्से इन्डेक्समा बाई आउनु भनेको समग्र धेरै कम्पनीहरूको चाहिँ सेन्टिमेन्ट चाहिँ बाइङमा चाहिँ राम्रो रहेछ है भन्ने चाहिँ एउटा हो नि त होइन, किनभने त्यो एभरेजिङ सूचकाङ्क भयो होइन, इन्डेक्स भयो, त्यो इन्डेक्सलाई हामीले त्यसरी हेर्ने हो भने चाहिँ नेप्सेमा तपाईँको अस्ति नै मैले एउटा इन्डिकेटर, म बढी जसो पुरानै कुरालाई एउटा भनौँ न रिपिट गरिरहेको छु, हामीले एउटा स्टक आरएसआईको कुरा गरेका थियौँ र स्टक आरएसआईमा चाहिँ तपाईँको प्यारामिटरहरूमा चाहिँ हामीले 42, 42 र 55को कुरा गरेका थियौँ होइन।
हजुर हजुर
त्यतिखेर चाहिँ तपाईँको भनौँ न एउटा सेलको लागि क्रसओभर थियो क्या, र सेलको लागि क्रसओभर थियो। अब जबसम्म चाहिँ तपाईँको नयाँ क्रसओभर तपाईँले ठ्याक्क त्यसको अपोजिट देख्नुहुन्न तबसम्म चाहिँ बाई ट्रिगर हुँदैन भनिरहेका थियौँ। र यतिखेर हेर्नुहुन्छ भने त्यो स्टक आरएसआईको त्यो दुईवटा, एउटा पर्सेन्टेज के र अर्को पर्सेन्टेज डी भन्ने चाहिँ एक आपसमा नजिक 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 हुन आइरहेका छन् कि। त्यो हिसाबले पनि हेर्दाखेरि र जुन हामीले 2730देखि 2770को हिसाब सपोर्ट जोन भनिरहेका छौँ र त्योभन्दा माथि नै बजार टिका हुन खोजिरहेको स्थितिले चाहिँ अघि सरले भन्नुभएको जस्तै, सर आइतबार भन्नुहुन्छ, म चाहिँ सायद बिहिबार नै हुनसक्छ भन्ने अनुमान गरिरहेको छु सर होइन।
हजुर हजुर
अब चाहिँ बिस्तारै बाइकको लागि एउटा रणनीति चाहिँ लिन सकिन्छ कि भन्ने चाहिँ हो, तर त्यसको लागि स्टिल कन्फर्मेसन आएको छैन भन्नुको कारण चाहिँ के मात्र हो भन्दाखेरि अहिले हामी भोल्युममा त दिन प्रतिदिन एकदमै ड्राई हुँदै गइरहेका छौँ नि त। जबसम्म भोल्युम ड्राई हुन्छ अथवा भनौँ भोल्युममा कुनै चेन्जेस लाइक हामीले चाहिँ स्पाइकहरू हेरेर आउँछौँ होइन, अथवा भोल्युममा अलिकति पर्सेन्टेज चेन्ज त हुनु पऱ्यो नि त। बजार बढ्दै गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ भोल्युम पनि बढ्नु पऱ्यो क्या होइन।
हजुर
भनेपछि हो त्यस्तो सिनारी आउँछ भने चाहिँ तपाईँले त्यतिखेर चाहिँ अ काइन्ड अफ बाइकको कन्फर्मेसन लिएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, पक्कै पनि उहाँले यसरी कुराकानी गर्दै गर्दाखेरि भोल्युम चाहिँ अत्यन्त घटेको स्थिति छ। आज कसरी 5 पुग्यो भन्ने कुरामा अन्तिमको त्यो जुन किसिमसितको प्रेसर छ त्यसले चाहिँ 5 अर्बसम्मको कारोबार गराउन आज सफल भयो। एक घन्टामा चाहिँ अलिक ठुलो भोल्युम आयो, नत्र भने एकदमै अब 4 कि 5 भन्नेमा हिसाब किताब गर्नुपर्ने अवस्था देखिएको थियो। बजारको पैसा कहाँ गयो भन्ने त एउटा प्रश्न छँदैछ सर, होइन? तर अर्को कुरा चाहिँ कस्तो पनि देखिएको छ भने बजारमा त्यो प्री आइपिओ या प्री संस्थापक सेयरमा लगानी गरेको कारणले गर्दाखेरि त्यो किसिमसितको विकृति बजारमा फैलिएको कारणले गर्दा बजारको पैसा त्यतातिर उन्मुख भएको छ भन्ने एउटा बुझाइ र सामाजिक सञ्जालतिर पनि त्यो किसिमसितका असन्तुष्टिका कुराहरू पोस्टहरू पनि धेरै देख्न थालिएको छ सर। यो के हो, खास कस्तो खालको कारोबार हो यो? सेयर कारोबार त हो त, सूचीकृत नभए पनि सूचीकृत हुनु पूर्वको जुन गतिविधि सूचीकृत हुँदैछ र नाफा आउँदैछ भन्ने किसिमसितको अपेक्षा देखाएर आशा देखाएर खरिद बिक्री हुँदैछ भन्ने कुराहरू आउँदैछ। कस्तो खालको कारोबार हो सर यो?
एकदमै राम्रो र महत्त्वपूर्ण कुरा तपाईँले उठाउनुभयो होइन। यसै विषयमा चाहिँ आज केशव कोइराला हो या यस्तै समथिङ कसैले चाहिँ फेसबुक पेजमा चाहिँ एउटा पोस्ट गर्नुभएको थियो होइन, मैले पढाएको थिएँ। अनि उहाँले लेख्नुभएको थियो प्री आइपिओमा चाहिँ पैसा तपाईँहरूले चाहिँ लगाउँदै हुनुहुन्छ, त्यो चाहिँ के हुन्छ भोलि चाहिँ होला नहोला भन्न सकिन्न भनेर उहाँले 4-5वटा बुँदाहरू दिनुभएको थियो। अनि उहाँले दिनुभएको थियो मेरो साथीले 10 वर्ष अगाडि भैरवकुण्ड भन्ने हाइड्रो पावरमा लगानी गरेको थियो, त्यो 10 वर्ष अगाडि चाहिँ प्री आइपिओमा लगानी गरेको, आजसम्म चाहिँ त्यो न त आइपिओ आयो न त कम्पनी कहाँ छ भनेर पत्तो छ भन्ने खालको उहाँले कुरा गर्नुभएको थियो अघि। अनि अर्को कुरो चाहिँ उहाँले के लेख्नुभएको थियो, प्री आइपिओ त्यस्ता कम्पनीहरूले ल्याइराखेका छन् जसले चाहिँ लामो समयसम्म लाभांश दिन सक्दैनन्, जसले कम्पनी चाहिँ रन गराउनै उनीहरूलाई गाह्रो भइरहेछ भने त्यस्ता मानिसहरूले चाहिँ फोन गरी गरी तपाईँलाई सेयर बेचिरहेछन्। राम्रो कम्पनीहरूको त तपाईँलाई फोनै आउँदैन, राम्रो कम्पनीको त तपाईँले सेयरै पाउँदैन, तपाईँले होइन, सेयरै पाउनुहुन्न।
खोजी खोजी जान्छन् लगानीकर्ता। हजुर हजुर
त्यसले गर्दाखेरि त्यस्तो खालको कम्पनीहरूमा लगानी गर्नु चाहिँ त्यति ठिक हुँदैन भनेर चाहिँ उहाँको निष्कर्ष थियो त्यो पोस्टको होइन। यो हिसाबले हेर्दाखेरि चाहिँ अब जस्तो अब कानुनी उसबाट हेर्दाखेरि चाहिँ यो प्री आइपिओमा चाहिँ लगानी गर्न पाइन्छ होइन। अब त्यो चाहिँ बकाइदा चाहिँ मर्चेन्ट ब्याङ्कहरूले प्राइभेट प्लेसमेन्ट भनेर चाहिँ तपाईँहरू मर्चेन्ट ब्याङ्कका आफ्ना ग्राहकहरूलाई चाहिँ मर्चेन्ट ब्याङ्कले प्लेसमेन्ट गरेको यो त्यसरी नै बेचिन्छ। तर कस्तो भनेदेखि अहिले चाहिँ अब एउटा कुरा चाहिँ के भइराखेको छ भने कम्पनीको सेयर चाहिँ जसले किनेको छ नि, जसलो कि अहिले प्रिमियम तिरेर इच्छा होटलको एक महिना अगाडिसम्म मेरो एकजना साथीले चाहिँ मलाई 120 रुपियाँमा दिइरहेछ, दाइ किन्ने कि नकिन्ने भन्दा किन, मैले भने किन ठिकै छ 120 रुपियाँ के फरक पर्छ, अहिले अर्को साथीले 150 रुपियाँमा किने भनेर सुनाउनु भयो होइन भर्खरै होइन। भनेको मतलब अब त्यस्तो खालको स्थिति छ। तर अब 150 रुपियाँमा सेयर चाहिँ तपाईँले किन्दै हुनुहुन्छ भने अब त्यो ओटिसी मार्फत कारोबार भएर आउँछ भने चाहिँ 150 रुपियाँ हाल्दा पनि केही भएन। तर ओटिसी बाहेकबाट संस्थापकमा हाल्दाखेरि भोलि तपाईँको सेयरको भ्यालु चाहिँ 100 रुपियाँ हुन्छ, त्यो 50 रुपियाँको चाहिँ गणना हुँदैन। यो अहिले नै याद गर्नुपर्छ। भोलि तपाईँले 170 रुपियाँमा बेच्नु पऱ्यो भने क्यापिटल गेन ट्याक्स 70 रुपियाँको तिर्नुपर्छ, भलै तपाईँले 105मा हाल्नुहोस्, कम्पनीमा हालेको पैसा चाहिँ होइन।
हजुर
त्यसले गर्दा अब अनि त्यो कम्पनीले त्यो पैसा चाहिँ अब कम्पनीमा जाँदैछ कि अब कम्पनी व्यक्तिमा जाँदैछ कि त्यो पनि विचार गर्नुपर्छ। त्यो कम्पनी फ्युचरमा आउन सक्ने सम्भावना छ कि छैन, त्यस्ता संस्थापकहरूको ल्याकत छ कि छैन, त्यो पनि विचार गर्नुपर्छ। र धेरै कुरा हेरेर चाहिँ संस्थापक सेयरमा चाहिँ लगानी गर्नुपर्छ। पछिल्लो समय त यस्तोसम्म विकृति आयो कि अब संस्थापक सेयरमा लगानी गर्दाखेरि एक वर्षको लकिङ पिरियड हुने भयो। हिजो आज त अब प्राइभेट इक्विटी र भेन्चर क्यापिटलको लाइसेन्स लिने अनि त्यस मार्फत प्री आइपिओ किन्ने चलन बढेको छ हेर्नुहोस्। किनकि प्राइभेट प्लेसमा तिनीहरूको प्राइभेट इक्विटी भेन्चर क्यापिटलको लागि त 1 इयरको मात्रै लकिङ पिरियड छ भनेपछि 3 वर्ष पनि पर्खिनु परेन। अनि त्यसले अहिले त धितोपत्र बोर्डमा मैले अस्ति सोधेको थिएँ, 34वटा प्राइभेट इक्विटी भेन्चर क्यापिटलले चाहिँ तपाईँलाई चाहिँ लाइसेन्सको लागि आवेदन दिएका छन्। किन भन्दा त्यही एक वर्षको लकिङ पिरियडले गर्दाखेरि र त्यही प्री आइपिओ चाहिँ किनेर चाहिँ भोलि चाहिँ बाहिरिने। अब प्राइभेट इक्विटी भेन्चर क्यापिटलको विकृति पनि कस्तो भयो भने बाहिरबाट फन्ड ल्याएर प्राइभेट प्लेसमेन्टबाट चाहिँ अब नवप्रवर्तन नव उद्योगहरूलाई चाहिँ लगानी गर्नुपर्ने ठाउँमा यस्तै आइपिओबाट एक्जिट लिने गरी सर्वसाधारणबाट पैसा उठाएर त्यस्तो जाने।
हजुर हजुर यही सर्वसाधारणबाट पैसा उठाएर।
तर अब त्यो चाहिँ अब त्यस्तो चाहिँ अब निश्चित कम्पनीको निश्चित सेयरहरू मात्रै हुनेहरूले त्यसले गर्दा अब भारतमा पनि प्री आइपिओको त लिगल्ली तपाईँको स्टक एक्सचेन्ज मार्फतै कारोबार हुन्छ होइन। त्यसले गर्दाखेरि यसले चाहिँ केही अंशमा प्रभाव पारेको हो, तर सेकेन्डरी मार्केटलाई त्यसैले चाहिँ त्यसमा रिस्क पनि छ नि। तपाईँले आज सेयर प्रिमियममा किन्नुहुन्छ, त्यो 3 वर्ष त लक भयो भयो, 3 वर्षसम्म त हुँदै हुँदैन भन्ने नि आजको मितिबाट 3 वर्ष। त्यो 3 वर्ष पनि कहिले हो भने त्यो आइपिओ बाँडफाँड भएको मितिबाट।
हजुर
त्यो आइपिओ निवेदनै नदिएको कम्पनीले निवेदन दिएका कम्पनी 2 वर्षदेखि आइपिओको पाएको छैन।
त्यो स्थापना नै भएका छैनन्।
कम्पनी स्थापनै भएको छैन, दर्ता मात्रै।
7 वर्ष 8 वर्ष भने भैरवकुण्ड हराए जस्तै त्यस्तै गरी हराउन पनि बेर लाउँदैन।
हजुर।
त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति विचार गर्नुपर्छ। अलिकति प्री आइपिओमा लगानी गर्दाखेरि चाहिँ लगानीकर्ताहरूले अहिले चाहिँ त्यो प्री आइपिओमा लगानी गर्ने चलन चाहिँ बढी छ। अब हेर्नुहोस्, अब यसको अर्को के भइरहेछ भने पछिल्लो समय चाहिँ नेपाल धितोपत्र बोर्डले अब संस्थापक सेयरहरूको लक इन अवधिको लागि अब जुन डबल आइजेन गर्दैछ त्यो डबल आइजेनमा पनि निश्चित प्रतिशत मात्रै दिने भन्ने कुराहरू डेभलप हुँदै जान्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि अहिले प्री आइपिओमा लगानी गर्ने मान्छेहरूको भोलि फ्युचर एकदमै ब्राइट छ भनेर चाहिँ भन्न सक्ने स्थिति छैन। पर केही कम्पनीहरूमा त अहिले पनि होला होइन, राम्रो कम्पनी त कम आइपिओमै आउन चाहँदैनन्। म अहिले भर्खरै एकजना पञ्चकन्या ग्रुपको चाहिँ उसँग कुरा गरेर आइरहेको छु होइन। अब उहाँलाई मैले सोधेँ त पञ्चकन्या ग्रुपले, चौधरी ग्रुपले यिनीहरूले चाहिँ आइपिओ निकाल्दैनन्, तपाईँहरू निकाल्नुहुन्न कि? अब उहाँहरू आइपिओमा जाने भन्ने मानसिकतामै हुनुहुन्न क्या।
कन्सेप्टमै हुनुहुन्न। हजुर।
उहाँसँग कुरा गर्दाखेरि उहाँहरूको अब आफै लगानी गर्ने, आफ्नै पैसा लगानी गर्ने, अनि सिधा कुरा 3 वर्षमा कम्पनी ब्रेक इभनमा गयो भने गयो, गएन भने चाहिँ सटडाउन गरिदिने, आफ्नै रिस्कमा कम्पनी उहाँहरू खोल्ने, आफै रमाउने कि। त्यस्तो कम्पनीहरूले आइपिओ ल्याउन चाहँदैन। अनि जसको चाहिँ पेब्याक पिरियड 8 वर्ष 9 वर्ष छ त्यस्तो कम्पनीहरूको चाहिँ आइपिओ आइरहेछ होइन।
हजुर, हो, हजुर।
पेब्याक पिरियड छ जसको बढी बढी छ
यो खासमा भन्ने हो भने नेपाल धितोपत्र बोर्डले जस्ता कम्पनीलाई पनि बजारमा आउनको लागि स्वीकृत गरेकै कारणले गर्दाखेरि यो किसिमको।
होइन। त्यो त धितोपत्र बोर्डले त अस्ति मैले निरज गिरीसँग कुरा गर्दा धितोपत्र बोर्डलाई चाहिँ यो कम्पनीका सबै कुराहरू भन्यो यो कम्पनी भाग्दैन, यसले पैसा उठाउँछ र काम चाहिँ गर्छ, यसले चाहिँ लगानीकर्ताको पैसा चाहिँ विचलित पार्दैन।
हजुर।
भलै यो चाहिँ यसको चाहिँ पेब्याक पिरियड 8 वर्षको हो, तर यसले यो कम्पनी चाहिँ निरन्तर अगाडि बढ्छ भन्ने उसलाई सुनिश्चितता भएपछि उसले दिने हो।
हजुर।
अब लगानी गर्ने कि नगर्ने भन्ने कुरा त प्रस्पेक्टसमा त्यो विवरण नै हुन्छ उसको, त्यो विवरण सबै पढ्ने। अब त्यो पढिसकेपछि लगानीकर्ताले म यसमा लगानी गर्ने कि नगर्ने भन्ने डिसाइड त लगानीकर्ताले नै गर्ने।
हजुर।
जस्तो भारतमा पनि हेर्नु न, इन्डियामा पनि अहिले त झन् भारतकोमा त त्यो फेस भ्यालुमा त एकदम कम सेयर आउँछ,
यस्तो छ,
हजुर।
अनि त्यो पनि प्री बुक बिल्डिङमा धेरै जसो कम्पनीको सेयर आउँछ। अब फोन पे जस्तो कम्पनीको सेयर मूल्य 1800 रुपियाँमा बुक बिल्डिङमा मान्छेहरूले आइपिओ भरे होइन, अब पछि चाहिँ त्यसको मूल्य घटेर चाहिँ निकै तल आयो।
हजुर।
अब उतापट्टि त भनौँ न बुक बिल्डिङमा मात्रै, अहिले त हामी फेस भ्यालुमै पाइरहेको छौँ। नेपालमा त भनौँ न गोल्डेन पिरियड छ यो भने फेस भ्यालुमा सेयर पाउनु भनेको गोल्डेन पिरियड हो कि फेस भ्यालुमा सेयर पाउने स्थिति त विश्वको धेरै ठाउँहरूबाट हराइसक्यो।
हजुर, पक्कै पनि अब हामी कस्ता कम्पनीको सेयर पाएका छौँ भन्ने कुरा चाहिँ दोस्रो चासोको विषय हो।
म सानो कुरा के जोड्छु, जस्तै कि अघि भनौँ न प्रमोटर सेयर अथवा प्री आइपिओको सेयरहरूमा लगानी गर्दाखेरि बजारमा चाहिँ प्रभावित भयो भन्नु चाहिँ अलिकति त्यो समुद्रको पानीबाट चाहिँ एक जग समुद्रको ठाउँबाट चाहिँ एक जग पानी निस्क्यो कि भन्नु जस्तो हो क्या होइन।
हजुर।
अब मैले सेयर बजारमा कारोबार गरिरहेको छु आफ्नो क्यापिटललाई बढाउनुको लागि, निश्चित गोलको लागि। यसको मतलब यो होइन कि मेरो क्यापिटल बढिसके पछाडि मैले यही क्यापिटलमै मात्रै खेलिराखौँ, त्यहाँबाट आएको केही प्रफिटहरू त मैले अरू ठाउँमा पनि इन्भेस्ट गर्न सक्छु नि होइन।
हजुर।
जस्तै कि मैले सेयर बजारबाट कमाएर मैले क्याफे खोलेँ भने सेयर बजारबाट चाहिँ पैसा निकालेर भाग्या भन्ने जस्तो कुरा भयो कि यो चाहिँ, त्यो चाहिँ अलिकति होइन होला।
हजुर।
तर सुझबुझ चाहिँ सबैतिर राख्नुपर्छ। अघि सरले भन्नुभएको जस्तै प्री आइपिओमा सेयर लिँदै गर्दाखेरि त्यसले त अहिले प्री आइपिओमा सेयर बेचिरहेको छ, किन बेचिरहेको छ? अघि सरले भन्नुभएको जस्तै जुन 100 रुपियाँ फेस भ्यालुको कम्पनी 150 या 120 त्यो सेयर प्रिमियम किन उठाइरहेको छ, लगायत त्यसको होइन भावी योजना के छ, त्यसले पेब्याक अघि सरले भन्नुभयो, सरले त अब 8-10 को भन्नुभयो, कति कम्पनीको कति छ त त्यो अलिकति के भन्छ निर्गुले नगरिकन लगानी गर्ने र उनीहरूको अब लक्ष्य के छ त, कति वर्षभित्र आइपिओमा आउने भनेको दोस्रो बजारमा आउने, दोस्रो बजारमा आएको त्यो मितिको बाँडफाँडको मितिबाट चाहिँ स्टिल मलाई 3 इयर्स चाहिँ लकिङ खोल्न लाग्छ र त्यो 3 इयर्समा चाहिँ अब कुन साइकल सुरु हुन्छ, बेरिस या बुलिस, र त्यतिखेर मैले चाहिँ अहिले गरेको लगानी मैले 3 गुणा मात्र पाउँछु कि 7 गुणा मात्र पाउँछु कि 10 गुणा मात्र पाउँछु कि, त्यो सबै कुरा विचार गरेर चाहिँ यसमा लगानी गर्नु होला भन्ने चाहिँ एउटा सानो सुझाव नै रह्यो होइन। तर अघि भने जस्तै त्यो एकदम एक लाइनमै भन्नुपर्दाखेरि चाहिँ समुद्रबाट त्यो एक जग पानी निस्के जस्तो हो जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, पक्कै पनि बजार।
होइन, त्यो प्रभु ग्रुप भन्नेको फोन गरी गरी आउँछ नि, धेरै मान्छेहरूलाई फोन आउने भनेको त्यही प्रभु मार्फत चाहिँ, अब प्रभु ब्याङ्कवाला होइन, त्यो अर्को एउटा ग्रुप छ होइन। अब त्यसले फोन गर्यो, त्यसको अब मैले सुनेअनुसार चाहिँ 15-16वटा कम्पनी छ, 15-16वटा कम्पनीको आइपिओ बेचिरहेछ, प्री आइपिओ होइन। अब त्यो एउटै मान्छेले 15-16वटा कम्पनी सुरु गरेछ, 15-16वटाको आइपिओ बेचिरहेछ। अब त्यो कहिले आउने हो, त्यो कम्पनीले काम पनि सुरु गरेको छैन, कम्पनीको केही भएकै छैन भने त भर्खर कम्पनी स्थापना गर्दै गर्दाखेरिको स्थितिमा प्रिमियममा सेयर बिक्री भइरहेछ कि। त्यसले गर्दाखेरि चाहिँ अलि त्यो चाहिँ अब धितोपत्र बोर्डले त्यो कसरी उठाउन दिने कि नदिने, नियामकले त्यसरी फोन गरेर चाहिँ भनौँ न व्यक्ति पछि मान्छेहरूलाई चाहिँ त्यसरी फोन गरेर, त्यो पनि फेरि लाइसेन्स प्राप्त होइन, मर्चेन्ट ब्याङ्कले प्राइभेट प्लेसमेन्ट मार्फत लाइसेन्स प्राप्त कम्पनीले फोन गरेको भए अर्कै कुरो हुन्थ्यो।
हजुर, अलिकति लगानी जोखिममा छ कि भन्ने कुरा चाहिँ हाम्रो चासो। हजुर,
मर्चेन्ट ब्याङ्कबाट तपाईँलाई फोन आएको छ छैन होइन, तर के भने कम्पनीले आफै फोन गर्छ बाबा।
छैन, आफै आफै व्यक्तिले फोन गरेको छ। हजुर, पक्कै पनि बजारमा यो किसिमसितको बजारमा सेयर कारोबार कसरी भइरहेको छ त, दोस्रो बजारभन्दा बाहिरबाट कारोबार हुँदाखेरि कुन किसिमसित कारोबार भएको छ र आउने फेस भ्यालु भन्दा पनि हामीले कति पैसा धेरै तिरेका छौँ र कस्तालाई तिरेका छौँ, हामीले त्यस बराबर कुरा जसो तिरेका छौँ या छैनौँ, जोखिम कति छ भन्ने यावत कुराहरूलाई हामीले ध्यान दिएर हेरेर मध्यनजर गरेर लगानी गरियो भने कुनै पनि प्रकारको लगानीबाट हामीले लाभ लिन सकिन्छ। होइन भने लगानीका क्षेत्रहरू जति छन् जस्तो छन् त्यसको लाभ आउने भन्दा पनि आफ्नो लगानी नै जोखिममा पर्ने खतराहरू बढ्ने देखिन्छ। समग्र रूपमा बजार सुस्ताएको छ। बजार सुस्ताउनु एउटा बढ्नु घट्नु एउटा स्वाभाविक प्रक्रिया हो, तर बजार सुस्ताए सँगसँगै बजारमा आउने पैसाको फ्लो पनि घटेको छ। यो एकाएक पैसा कहाँ गयो त? बजारमा किन पैसा बढ्न सकेको छैन? ब्याजदर घट्दो अवस्थामा छ, तरलता छ, तर बजारमा पैसा छैन। पैसा नभएकै कारणले गर्दाखेरि बजार तनावमा छ, दबावमा छ। लगानी गर्न लगानीकर्ताहरूले चाहिँ ढुक्क भएर लगानी गर्न सक्ने अवस्था चाहिँ अझै बनिसकेको छैन। के हो त बजारबाट चाहिँ आएका पैसाहरू कता कता गएका छन् त, के भएको छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईँसँग पनि बजारमा कुनै समस्या छ या कुनै पनि विषयवस्तु सम्बन्धी कुराकानी छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तुका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.